किनभने हिजो भर्खर स्यालेरी आएको नि त, त्यही भएर स्यालेरी आउने बित्तिकै फेरि हामी त यस्तै हो क्या, इन्जोय गर्न हिँडिहाल्छौँ। यस्तो पनि हो, पुरै दामी। गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै बिजी, आमामा यति धेरै प्याक छ नि यहाँनिर। हामी त फाइदामा पऱ्यो त नि। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँलाई मिस्टर प्यारेको च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ छुट्टी हुने बित्तिकै म चाहिँ रेडी भएर बाहिर जान लागेको, किनभने चाहिँ आज हाम्रो बाहिर गएर खाने प्लान छ होइन, किनभने हिजो भर्खर स्यालेरी आएको नि त, त्यही भएर। अनि यहाँ हाम्रो सर पनि रेडी भइसक्नु भएको छ, अघि नै आएर चाहिँ मलाई कुरेर बसिराख्नु भएको छ। Welcome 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 sir, के छ?
Thank you, ठिक छ।
हामी कहाँ जाँदैछौँ?
जानु पऱ्यो नि खिम्तीतिर।
आज हामी चाहिँ दुई भाइ जाँदैछौँ होइन। खासमा हामी चाहिँ तिनजना जाने भनेर प्लान गरेको थियो, तर पनि एकजनाको चाहिँ अलिकति प्रब्लम भएर उहाँ चाहिँ नजाने भयो। अनि हामी दुई भाइको गएर आज हामी इन्जोय गर्नेछौँ, के के गर्नेछौँ त्यो हामी वहीँ गएर देखाउनेछौँ। अब हामीलाई चाहिँ लेट भइसक्यो, हामी चाहिँ गइहाल्नुपर्ने हुन्छ साथीहरू। अब बाटो बाटोतिर अलिअलि कुरा गर्दैछौँ है त। ओके
ल।
सो हामी चाहिँ हिँडिसकेका छौँ साइकलमा होइन, टक्क लगाएर। त्यता साइडमा मेरो साथी अनि म, हामी दुईजना चाहिँ सरर जाँदैछौँ। अनि बाटो चाहिँ यस्तो दामी दामी देखिरहेको छ। यतातिर गहुँहरू पाकेर चाहिँ अस्ति त हरियो थियो, अहिले पुरै पाकिसक्यो। अब चाहिँ हामी फटाफट जानुपर्ने हुन्छ, किनभने एकदमै छिटो गएर छिटो छिटो खाएर छिटो छिटो फर्किने। बाटो पनि निकै टाढो छ नि त, छ प्लान। अनि त्यही हो, भोलि फेरि बिहानै ड्युटी जानुपर्ने हुन्छ नि त, त्यही भएर के गर्नु होइन, स्यालेरी आउने बित्तिकै फेरि हामी त यस्तै हो क्या, इन्जोय गर्न हिँडिहाल्छौँ भन्ने रे क्या होइन सर? त्यही हो। अनि कला देखाउँदै, कला देखाइदिनु त उ त्यहाँसम्म।
ल लडिन्छ फेरि।
हो, म देखाइदिन्थेँ, तर यहाँ मेरो मोबाइल समाउनु पर्छ, त्यही भएर होइन, नत्र मैले फेरि यो साइकलको एउटा मात्रै टायर उठाएर फिलिलिली उहाँसम्म पुर्याइदिन्छ क्या। भयो। ए तपाईँ ल ल हेर्न सक्नुहुन्छ, हातै नसमाएसम्म चाहिँ कहाँसम्म कुदाउँछ कि, म पनि कुदाउँछु, कुदाउनु त म चाहिँ यहाँतिर मोबाइल समाइरहेको छु नि त, त्यो भएर। ल हातै नसमाएसम्म चाहिँ मजा मजा दामी। ल यस्तो पनि हो, पुरै दामी।
त्यस्तो पनि फेरि
म नै सक्छु होइन, तर यहाँ मेरो मोबाइल छ क्या, त्यही भएर। गाइस, तर फेरि म लडे पनि यहाँनिर मोबाइल चाहिँ नलडोस् भन्ने चाहन्छु कि म, त्यही भएर। अब हामी उतै एकैचोटि है हाम्रो डेस्टिनेसनमा पुगेर भेट्नेछौँ है त साथीहरू। फाइनली साथीहरू, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै बिजी, आमामा यति धेरै प्याक छ नि यहाँनिर, अनि यति धेरै प्याक रहेछ होइन। सो हामी पनि फाइनली आइसकेको छौँ। अब हामी पनि के खाने अर्डर गर्नेछौँ होइन। के खानुहुन्छ सर?
के खाने अब खाउँ न, अब के खानु मन लाग्छ तपाईँलाई?
अब हामी चाहिँ सामग्याप्साल खाऊँ होला है।
हुन्छ, सामग्याप्साल खालु खान। अब
त्यही हो, अब सामग्याप्साल खान लागेको होइन। अब हेरौँ के हुन्छ है, अर्डर गरिसकेपछि म तपाईँहरूलाई जोड्ने नै छु। अनि भोक पनि लागिसक्यो। अनि यहाँनिर मेनुहरू हो कि के हो, यस्तो यस्तो छ होइन, टाँसेको रहेछ, तर लास्टै बिजी हुँदो रहेछ यहाँनिर। आम्मा मान्छे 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 छ। फाइनली मासु आयो, पोल्दैछौँ यहाँनिर साग यहाँ पोल्दै हुनुहुन्छ सरले। अनि यहाँनिर चाहिँ होइन सेल्फ, आफूले सेल्फ गएर ल्याउनु पर्ने रहेछ। हामी चाहिँ ल्याइदिन्छ होला ल्याइदिन्छ होला भनेर कुरेर बसेको, तर त्यस्तो होइन रहेछ साथीहरू होइन। यहाँनिर चाहिँ आफै गएर जे जे ल्याउनु मन लाग्छ घप्की घप हालेर जति ल्याए पनि नो प्रब्लम रहेछ होइन। सो फाइनली ल्याइसक्यौँ। अब यहाँनिर जुस पनि लिएर आएँ मैले। ल सर, यस्तो मजाले पाकिरहेछ। उतातिर सबै यस्तो प्याक छ, सबैले खाइरहेछ। यतातिर पनि अनलिमिटेड हो क्या साथीहरू, यो चाहिँ आगो हुन्जेलसम्म अनलिमिटेड हो। त्यही भएर यहाँ छिटो छिटो खाएर एनी how पैसा असुल गर्नु छ होइन,
सुरसुर खानुपर्छ, सकिन्छ अहिले।
पैसा असुल गर्नु पऱ्यो भनेर।
आएको नि भर्खरै अहिले अनि
मिठो छ। सरले चाहिँ फेरि ल्याउनु भयो एक मारी चाहिँ, अनि उहाँले टक्क हाल्दै हुनुहुन्छ। सो हामी खाँदैछौँ होइन, अगाउने अगाउने बेला भइसक्यो। अब चाहिँ यस्तो मजाले पकाइरहेको छु, सरले नि पकाइरहनु भएको छ। तर यहाँनिर यस्तो बिजी हुँदो रहेछ, यस्तो बिजी हुँदो रहेछ होइन, यहाँनिर कुनै टेबलै खाली नहुने रहेछ कि अचम्म लाग्यो मलाई चाहिँ। हजुर, यहाँ ल्याएको आधी केजी होला है, 1.5 केजी भयो।
अनि खाएको
5000 5000को मासु
लसुन त खान त
गाइस पाक्दैन होला। मासु खाइरहेको हामी चाहिँ। राम्रो देखेको म,
ठिक छ।
ओभर खायो गाइस, ओभर पेटै अगाइसक्यो मासुले मात्र।
मासु खाएको छैन फेरि, मासु मात्रै सागसँग साग फेरि त केही खाएकै छैन फेरि, साग अनि मसला केही खाएको छैन, मासु मात्रै खाएको छ।
अब माछा खाने हो, अन्ली मासु लभर पऱ्यो क्या, त्यही भएर गाइस। यी त फाइदामा पऱ्यो त नि।
छैन फाइदा, के फाइदा हुनु? अब 25 भनेको थियो होइन, अब 25मा अब हामीले लगभग 45 हो नि त होइन, 45मा ठिकै छ भने। तर हामीले कम खायो होला नि, तिनीहरूले देख्यो होला कम खाएको, हामीले त्यति खाएन।
सोजुको परेन कि क्या पैसा, सोजुको त त्यही तर माथि नै टेबलमा नै।
तर सोचेको त हजारै 2000 त होला नि बढीमा भयो भने, त्यो 2000 भयो भने त अनि ठिकै छ। त्यो पनि धेरै महँगै हो नि, अनि त्यो 40,000 भनेको त सस्तो होइन नि त,
हामीले चाहिँ यति धेरै खायौँ कि साथीहरू, यति धेरै खायौँ कि होइन, पेटै अकस मकस हुने गरी खायो। अनि हामीले चाहिँ सुरुमा चाहिँ आगो मर्छ भन्ने सोचेको थियौँ, तर आगो त मर्दै मर्दैन रहेछ, अझै पनि मरेको छैन होइन, अझै पनि त्यहाँ पकायो भने पाक्छ है।
दुई तिनचोटि पाएको छ नि अझै,
सो है फाइनली हामीले खाइसक्यौँ, खान सक्दैन रहेछ होइन।
तर खान सकिएन नि त। अब
अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यहाँनिर टक्क साइकल रेडी गरिसकेको छौँ, अब हिँड्नुपर्ने हुन्छ।
साइकल होइन BMW
BMW ready भइसकेको छ हाम्रो। सो स्टार्ट गर्नु त भनेर क्या,
यसको चाहिँ खोल्नुपर्छ क्या,
ल खोल्नु त।
लक होइन नि यो चाबी
रिमोट खिच्नु न।
रिमोट चेन्ज गरेर यो फेरि
अब हामी गएर एकैचोटि घर पुगेर भेट्नेछौँ साथीहरू। ओके, एकदमै इन्जोय भयो, एकदमै रमाइलो भयो। अब हामी घर पुग्छ कि पुग्दैन हेरौँ है त। सो अहिले चाहिँ रातिको कति बज्यो होला सर?
10:30
10:30 भइसक्यो। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अनि साइकल तन्काइसक्यो, थकित अवस्थामा पसिना भइरहेछ तपाईँलाई, तर चाहिँ एकदम उयो गर्मी चाहिँ भइरहेछ होइन।
थकित अवस्थामा छैन, पसिना त जाडो छ त।
अनि हामीले अलिअलि सपिङ पनि गऱ्यो, दुध र कर्नफ्लेक्स लिएर आएको, बिहान बिहान खाएर जानु पऱ्यो नि त होइन। त्यही नै हो, आजको छोटो भ्लग थियो। एकदमै इन्जोय गऱ्यौँ, एकदमै खायो होइन, टन्न पेट फुल्यो होइन सर, मासुले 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 पेटै फुल्यो। सो आजको भिडियो यति नै थियो। Thanks for the watching. बत्ती निभाउँ होइन।